Hello, good morning.
Good morning.
हामी छौँ अहिले हल्का रमाइलोको सुटिङमा।
अहिले गुड मर्निङ भर्खर उज्यालो भयो, सुतेको थिएँ, उठेर लुगा लाउँदैछु
सर लुगा लाउँदै हुनुहुन्छ, भर्खर रेडी हुँदै हुनुहुन्छ।
भर्खर।
हाम्रो अर्को सर
गर्मी भयो यार बिहान बिहान, के भएको यस्तो?
लाइटै पुगेन हजुरहरूको ठाउँमा, तर डाँडा कस्तो राम्रो देखियो।
धेरै खानुभयो नि त।
ए हो, बेलुका हो।
हेलो सर, हजुरलाई स्वागत छ। डेभिडजी, हजुरलाई स्वागत छ मेरो भ्लगमा।
Thank you, ब्रदरहरूलाई पनि स्वागत गर्नु।
के
एक ठाउँमा चिउरा र अन्डा भुटिदिनु।
यो लगाएपछि पुरा हिरो देखिन्छ क्या मलाई, यस्तो ह्यान्डसम
अनि
तपाईँ बच्चैदेखि हिरो हो नि।
देखिन्छ है।
हजुर सधैँ हिरै हुनुहुन्छ त।
हामी बच्चामा सँगै फिल्म खेला होइन।
मैले बिरालो पनि लिएर आएको छु क्या, मेरो चाहिँ बेस्ट हो क्या बिरालो।
खोइ
यहाँ छ, यता आइज, भाग्यो नि ऊ।
सानो रहेछ हौ।
दुइटा लिएर आएको छु, दुइटा कुकुर बिरालो।
खै खै चाहिँ डाइट खाएर उत्पात छ।
म भोलि चाहिँ बाघ ल्याउन सक्छु है, भिडियो हेरिराख्नु भएको छ भने म भोलि बाघ ल्याउन सक्छु।
बाघ ल्याउँदा चाहिँ म चाहिँ साग लिएर आउँछु,
बाघले साग खाँदैन नि त, मासु खान्छ।
हामी खान्छौँ नि त।
ए अँ, काँक्रो भन्छ यसलाई।
अनि उहाँलाई पनि स्वागत गर्छु। र हेलो सिस्टर, हजुरलाई स्वागत छ मेरो भ्लगमा।
हेलो, नमस्ते। Thank you.
उहाँलाई त चिनिहाल्नुहुन्छ, अब इन्ट्रोड्युस पनि गराउनु पर्दैन।
गुराँस नानी, डक्टर गुराँस नानी हो।
गुराँस नानी हुनुहुन्छ।
तपाईँलाई जाँचेकै छैन, कसरी डक्टर भयो?
मलाई नजाँचिने गुराँस जाँचिसक्नु भएको छ।
सुन्नुभयो आन्सर?
उहाँ यस्तै हो, माइन्ड नहुने, अलिक बढी बोल्नुहुन्छ।
अँ, जिस्किने यसरी नै, मतलब जिस्केरवाला स्टाइलमा बोल्नुहुन्छ, फेरि माइन्ड गर्नु होला,
कमेडी मान्छेहरू अब होइन, कमेडी गरिरहने मान्छेहरू यस्तै हुन्छौँ हामी सबै।
फेरि अन्डरस्ट्यान्डिङ हुनुहुँदो रहेछ फेरि।
तपाईँले बुझ्नु भएन, अरूले त चर्काउँछ नि त।
अरूले त कुर्छन्, मार्छन् नि, अझ झन्डै मरेको। अझै खानु, सबभन्दा मिठो चाहिँ यो।
खानु रे, खा भनेन भनेर आफै अझै खानु बिचरा, खाऊ भनिदिनु न।
अँ
मैले भने त हो नि,
पैसा छैन फेरि लास्टमा माग्ने बेला।
चेक दिनु न, तपाईँसँग नि चेक दिनु।
चेक दिनु त भनिसक्नु भयो, अब काँक्राको किनेको चेक कसरी दिनु
अब पैसाको त मैले कुरा गर्छु र कस्ता कस्तासँग गरिनँ, आफ्नै भान्जा पत्रकारसँग त गरिनँ।
है?
को हजुरको भान्जा पत्रकार?
हुनुहुन्छ एकजना बाङ्गेश्वर दादा,
ए ओके।
जिउँदै हुनुहुन्छ?
अहिलेसम्म त्यो घाँस खाइरहनु भएको छ अरे, कुन दिन बाँस खानुहुन्छ नि ठिक हुन्छ।
ए
यहाँ छु चाहिँ म। हेलो नमस्ते। आज हाम्रो हल्का रमाइलोको सुटिङ नयाँ स्थलमा रहेछ।
नमस्ते।
अब फेरि हजुरहरूले ठाउँ लोकेसन कति चेन्ज गरेको भन्नुहुन्छ होला, त्यो चाहिँ हामीलाई थाहा हुँदैन कहाँ कहाँ हुन्छ
अब खानुहुन्छ
लोकेसन यही त हो नि, पहिलाको
ठ्याक्कै के घर त
यही हो त नि।
हो। यसरी म झुकेछु।
के भने सिरियलको नाम भन्नुहोस्।
अनि त्यस गाइज यार हाम्रोमा एकदम रमाइलो सिस्टर हुनुहुन्छ है।
काँक्राबारी क्या। यो चिप्लो चाहिँ के तेल दलेको
यो खै कि बिग्रियो? बिग्रियो त होइन होला है सर।
खै?
नखानु न, अर्को खानु त, अर्को फ्रेस खानु न।
चिप्लो चाहिँ के भएर भयो त? त्यो त्यसमै केही लागेको थियो कि?
खै बिहानै बुढीले फ्रेस काटेर हाल्छ,
यस्तो गफ चलिरह
कसको बुढीले?
मेरो बुढी हो,
ए हजुरले हाल्नुभयो।
भाउजूले, तपाईँको भाउजू।
सभ्य भने सभ्य।
हजुर, म ठिक छु। तपाईँले कस्तो छ?
बुढी।
जाने भयो एकदम माया।
बुच्चीको चस्मा
हजुर, thank you.
मजाको हुनुहुँदो रहेछ गुराँस नानी।
जुत्ताको आउनु भनेको मजाको भइदिएछ।
ल नानीको त ऊ गर न, औषधि सुरु गर।
क्या हुआ? हाम्रो गुराँस सिस्टरको चाहिँ फोटोसुट हुँदैछ थम्बनेलको लागि।
अर्को पोज। यस्तो गरेको पनि ठिक छ, यो पनि ठिक छ। बस्नु त एकचोटि बसेको वाला अलिकति आधावाला दिनु ल।
लड्नु होला है। डन।
Thank you.
Welcome guys, हाम्रो चाहिँ सुटिङ हुँदैछ। बल्ल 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 सिन भयो है हाम्रो फ्यामिलीको भनौँ न। हेलो सिस्टर, कस्तो लागिरहेछ हजुरलाई हल्का रमाइलोको सुटिङ?
हाई, एकदम रमाइलो।
रमाइलो?
सबैजना टिमहरू एकदम रमाइलो हुनुहुन्छ।
हजुर घर कहाँ रे?
सोलुखुम्बु हो।
उहाँबाट आउनुभएको हो? अनि हजुरको रियल नाम चाहिँ मलाई एकदम धेरै मन परेको थियो कि रियल नाम भनिदिनु त।
ग्रीष्म खालिङ राई।
ग्रीष्म खालिङ राई, वा क्या राम्रो छ नाम। उतै बस्नुहुन्छ, यहाँ काठमाडौँ बस्नुहुन्न?
म उतै बस्छु।
ए है, दाले फोन गरेर बोलाउनु भएको थियो हजुरलाई?
हजुर। हजुर।
ए ओके, thank you. अब के के हुन्छ भोलि पनि होला होइन हजुरको सुट?
हजुर, भोलि पनि छ।
ल काम गर्दै गर्नुपर्छ है त। ओके। यति रुपियाँको 70 बनाएर हाल्छु म, 70 भन्नु। यति चटपटेलाई कसले 70 लिन्छ? हजुर 70 लिने?
70 होइन, खास त्यति चटपटेको त्यो मेहनत हेर्दाखेरि 150 लिनुपर्ने हो।
ए 150,
अब उहाँले चाहिँ 70मै मेहनत गरेर बनाएर खुवाउनु भएको होइन, त्यो भएको हुनाले
यो हुँदैन,
मेवा स्याउ
उहाँलाई घटेको थियो।
धेरै महँगो भयो।
अलिकति
लास्टै मिठो हौ चटपटे त, तर दामी।
कति 26वटा सिन छ अरे, मेरो जम्मा दुईवटा।
म नखाने रे हामी मात्रै
कति दिन आउनु पर्ला म?
बाँकी हो।
आउनु पर्यो।
राम्रो गर्दै जानु होला। गुराँस नानी यतातत्र बजारमा राम्रो तरिकाले आफ्नो काम गर्नु होला।
सर्वत्र हो।
म एकदम खुसी छु है गुराँसजी। हजुर केही बोल्नुहुन्न?
अब के क्वेसन गर्नुभयो भनेको के कुरा गर्छु त मैले, के आन्सर दिनु त? अब तपाईँले के क्वेसन गरिरहनु भएको छैन होइन, मेरो प्रशंसा गरिराख्नुहुन्छ, म त मसै परेर झन् होइन।
तारिफ गरिरहनु भयो नि।
अनि के क्वेसन गरौँ त? के क्वेसन गरौँ त? तेरो त छैन मेरो।
ल अब यस्तो गरौँ अहिले फेरि हुन्छ।
खुसी लाग्यो
गाइस।
ल गुराँसले नाकेर फोटो
फोटो होइन भिडियो खिच्नु।
ल भिडियो खिचिदिन्छु ल।
नैनीताल नैना
बोलाऊ।
के बोल्ने अब सन्चो हुनुहुन्छ होइन? मैले चाहिँ के भन्छ हेरिरहेको हुन्थेँ भिडियोहरू चाहिँ।
जाने
अस्ति भर्खर अब हाम्रो दुर्गेश थापा सरको पनि हेरेको भिडियो। मलाई चाहिँ भिडियोमा जताकतै यताउता अन्तर्वार्ता फोटो हुँदै भन्दा चाहिँ रियलमा चाहिँ एकदमै राम्रो लाग्यो साँच्चै भन्नुपर्दा। हजुर चाहिँ बोलेको बोली चाहिँ मनपर्छ मलाई होइन। छोरी मान्छे भने यत्तिको हिम्मतिलो चाहिँ हुनुपर्छ।
हिम्मत त हरेक मान्छेमा हुनुपर्छ, छोरी मान्छेमा मात्र होइन छोरा मान्छेमा पनि हुनुपर्छ।
अँ हो, त्यही पनि स्पेसली अब महिलालाई हेप्छन्, उडाउँछन् नि त कतिपय ठाउँहरूमा होइन। सो यत्तिको चाहिँ हुनपर्छ, मलाई खुसी लाग्छ हजुरलाई।
अब उदाहरण भनेको केटीमा टोलमा मलाई धेरै उडाइरहेको थियो केटामा अब दुर्गेश सरलाई
पहिला जे होस् पहिला उडाउनुहुन्थ्यो नि त होइन। अहिले लास्ट टाइम यो भिडियो खेलेर तपाईँ जुन बोल्न जुन अन्तर्वार्ता दिनुभयो नि त, त्यस पछाडि त चुप लाग्यो नि त सबै होइन।
चुप लाग्नुहुन्छ अब बोल्ने मान्छे।
गयो है। कस्तो लाग्यो आजको सुटिङ हजुरलाई?
एकदम रमाइलो।
अब सक्यो नि। ऊ आयो आयो बिरालो आयो।
आउँदैन भइहाल्छ।
भोलि त कन्टिन्युसली छ है। आयो कस्तो राम्रो, मनपर्छ बिरालो
मेरो पनि उता 6वटा छन् त घरमा, मैले पालेको।
हो। ए कस्तो राम्रो क्या।
आइज, चाट्ने छ कम आइज आइज।
म्याउ, यता हेर। म्याउ, वाउ, म्याउ, यता हेर।
खै उता हेरेको
हो त्यता हेर्नु, आँखा कस्तो ठ्याक्क मिल्दै। यता हेर, म्याउ, यता हेर्नु त अब।
यहाँ
म्याउ।
यता होइन नि त बच्चु।
गयो गयो।
नो ल कता
गाइस हाम्रो चाहिँ आजको सुटिङ। लु लु लु, आमा ढाड ढाडमा हिँड्छस् त यो त, ओइ हिँड्छस्।
कता हो?
हाम्रो चाहिँ आजको सुटिङ सकिन आँट्यो, डेको चाहिँ सक्यो। अब के अरे नाइट घाम सक्यो नि त, अब नाइटको लागि मात्रै बाँकी छ। लगभग डेको सक्यो। अनि उहाँको अब उहाँलाई राम्रो लाग्यो अरे, हाम्रो टिम रमाइलो लाग्यो अरे होइन। यता आउँदा उज्यालो आउँदा एउटा फोटो खिच्नुपर्छ। अनि बाई बाई आजलाई चाहिँ।